रबि लामिछानेमाथि लगातार प्रहार भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेमाथि लगातार प्रहार र उनको राजनीति अस्तित्व नै समाप्त हुने तरिकाले खेलहरू षड्यन्त्रहरू लगातार भइरहेको छ र आज भर्खरै रबि लामिछाने विरुद्ध सर्वोच्चमा रिट आज दर्ता हुन आँटेको छ र दर्ता गर्ने प्रक्रिया भइरहेको छ र केही अधिवक्ताहरूले अथवा केही उनका विपक्ष अथवा उनका विरोधीहरूले आज सर्वोच्च अदालतमा गएर रबि लामिछानेको मुद्दा अन्तिम फैसला नहुन्जेलसम्म रबि लामिछानेको सांसद पद निलम्बन हुनुपर्ने माग सहितको दाबी गर्दै अथवा माग सहितको उनीहरूले सर्वोच्चमा रिट दायर गरेका हुन् र रबि लामिछानेलाई सिध्याउन अथवा रबि लामिछानेलाई राजनीतिबाट हटाउनुको निम्ति, राजनीति भविष्यबाट हटाउनुको निम्ति लगातार प्रहारहरू र विभिन्न षड्यन्त्रहरू खेलहरू भइरहेको छ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी देशकै ठुलो पार्टी हो र बहुमतको सरकार उनले नै बनाएर बहुमतको सरकार पाएर उनले देश हाँकिरहेको अवस्था छ र उनकै हातमा सरकार छ। तर रबि लामिछानेलाई लगातार प्रहारहरू र रबि लामिछानेलाई विभिन्न षड्यन्त्रहरूमा फसाएर उनको अस्तित्व नै समाप्त गर्ने चलखेलहरू अझै पनि रोकिएको छैन र अझै उनलाई राजनीति अथवा देशबाट हटाउनको निम्ति विभिन्न किसिमका प्रोपोगन्डाहरू रचिरहेका छन् विभिन्न बिचौलियाहरू र देशमा अराजक गतिविधि फैलाउने व्यक्तिहरूले र देशमा रहेका बाह्र भाइ मिडियाहरू जो नेपालको राजनीति अथवा नेपालको परिवर्तनको विभिन्न कुराहरूमा उनीहरूले त्यो सोच राखेका छन् र नेपाललाई नै आफ्नो पकडमा राख्ने सोच भएका बाह्र भाइ मिडियाहरूले रबि लामिछानेलाई जसरी भए पनि हटाउने र उनको सांसद पद पनि निलम्बन गर्ने र उनलाई राज्य शक्ति र सरकारको शक्तिबाट हटाउने किसिमको प्रोपोगन्डा र रणनीतिहरू, उपायहरू र विभिन्न खेल षड्यन्त्रहरू रचिरहेको अवस्था छ। र आज त्यही रविलाई सिध्याउनुको निम्ति आज फेरि पनि सर्वोच्च अदालतमा केही अधिवक्ताहरूले उनको सांसद पद निलम्बन हुनुपर्ने माग सहितको सर्वोच्चमा रिट दायर गरेका छन्। र अहिलेको जुन बालेन सरकार छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, त्यो सरकारलाई पनि बदनाम गर्नुको निम्ति, त्यो सरकारलाई असफल पार्नको निम्ति र अहिलेको सरकार जुन छ त्यो सरकारले राम्रो काम गरिरहेको छ तर जनताको नजरमा नराम्रो बनाउनको निम्ति विभिन्न प्रोपोगन्डाहरू, षड्यन्त्रहरू र विभिन्न खेलहरू सुरु भइसकेका छन्। पुराना शक्तिहरू र बिचौलियाहरू र बाह्र भाइ जो मिडिया भनेर चिनिन्छ तिनीहरूले मिडिया ट्रायल गरेर अहिलेको सरकारलाई बदनाम गर्ने कोसिसहरू गरिरहेका छन् र यो सरकारलाई कसरी हुन्छ असफल पार्ने र यो सरकारलाई लथालिङ्ग पार्ने तरिकाले उनीहरूले योजना बनाइरहेका छन्। तर यता वर्तमान सरकारका गृहमन्त्री सुदन गुरुङले जस्तो सुकै परिस्थिति आए पनि आफू नझुक्ने र जस्तो सुकै परिस्थिति आए पनि भ्रष्टहरूको अगाडि अथवा देशद्रोहीहरूको अगाडि अथवा यो देशमा अराजक मचाउनेहरूको अगाडि घुँडा नटेक्ने र जसरी पनि बिचौलियाहरूलाई पक्राउ गरेर कानुनी कटघरामा ल्याउने र यता भ्रष्टाचारीहरूलाई जेलमा हालेरै छाड्ने र जेनजी आन्दोलनमा भएको चरम सरकार पक्षको दमनका दोषीहरूलाई, त्यो शहीदहरूलाई न्याय दिनुको निम्ति उनीहरूलाई जुन दोषी छ जेनजी आन्दोलनको क्रममा तिनीहरूलाई जेल हालेरै छाड्ने भनेर आज सुदन गुरुङले घोषणा गरेका छन्। र हामी डराउँदैनौँ, म डराउँदैन, जसरी पनि म पक्राउ गरेर जेनजी शहीदहरूलाई न्याय दिलाएरै छाड्छु भनेर सुदन गुरुङले भनेका छन्। यता बालेन सरकारलाई पनि, बालेन शाहलाई पनि जो वर्तमान प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई पनि बदनाम गर्न विभिन्न खेलहरू षड्यन्त्रहरू भइरहेको छ। तर पनि बालेन शाह आफ्नो रफ्तारमा अघि बढिरहेका छन्, किनभने अहिलेको सरकारले 2/3 बहुमत पाएको छ र कसैको अगाडि नझुक्ने र कसैको अगाडि शिर ननिहुराउने र आफ्नो काम निरन्तर गरिराख्ने भन्ने किसिमले हिँडेको छ। र आज बालेन सरकारले निकै ठुलो निर्णय गरेका छन्। संसद भवनभित्र सांसदहरू जुन छन्, विपक्षी सांसदहरू छन्, चित्त नबुझे राम्रो तरिकाले अभिव्यक्ति अथवा बोल्नु पाउने, तर संसद भवनभित्रका कुर्सीहरू तोडफोड गरेमा, संसद भवनभित्रका विभिन्न सामानहरू तोडफोड गरेमा त्यही सांसदहरूको तलबबाट त्यो भरपाई गर्ने भनेर आज बालेन सरकारले ठुलो उर्दी र निर्णय गरेको छ। र यो सँगै अब संसद भवनभित्र कुनै पनि नराम्रो गतिविधि अथवा टेबल कुर्सीहरू तोडफोड र भाँच्नु पाउने त्यो व्यवस्था हटाएको छ र भाँचिहालेमा त्यस्तालाई आफ्नै तलबबाट भरपाई गर्ने भन्ने किसिमले कारबाही अगाडि बालेन सरकारले बढाएका छन्। र आज सभामुखले पनि कडा निर्देशन दिएका छन्, संसद भवनभित्र अब भिडियोहरू फोटोहरू खिच्न नपाउने तरिकाले आज सभामुख डिपी आर्याले त्यस्तो किसिमका निर्णयहरू अथवा नियमहरू बनाएका छन्। र यस अगाडि संसद भवनभित्रको जुन प्रतिनिधि सभाको बैठकहरूको भिडियोहरू र फोटोहरू खिच्न पाइन्थ्यो र त्यही फोटो भिडियोहरू खिचेको कारणले गर्दाखेरि त्यो भिडियोहरू फोटोहरूको दुरुपयोग गरेर सरकारलाई बदनाम गर्ने तथा नाम गर्ने क्रियाकलाप र प्रविधि बढेको कारणले गर्दाखेरि यस्तो किसिमको निर्णय लिनु परेको हो भनेर सभामुख डिपी अर्यालले भनेका छन्। र अब निकै कडा रूपमा यो सरकार अघि बढिसकेको अवस्था छ र सरकारलाई बदनाम गर्ने, नराम्रो पार्ने, असफल पार्ने षड्यन्त्रहरू जे जति भए पनि हामी त्यो चिरेर नेपाली जनताको हित र अधिकार र देशको भलाइको निम्ति हामी अघि बढ्छौँ र काम गर्छौँ भनेर प्रधानमन्त्री बालेन शाहले भन्नुभएको छ। र सुदन गुरुङले देशमा सुशासन, शान्ति कायम र भ्रष्टाचारी अन्त्य र देशमा अराजक गतिविधिको अन्त्य गर्ने बाटोमा म हिँडिसकेको छु, मलाई रोकेर कसैले रोक्न सक्दैन, त्यसकारण म बढिराख्छु भनेर सुदन गुरुङ जो गृहमन्त्री हुनुहुन्छ उहाँले भन्नुभएको छ। र जति पनि बाधा अवरोध आए पनि म रोकिनेवाला छुइनँ भनेर सुदन गुरुङले भनेका छन्। र जुन अहिले सरकारलाई बदनाम गर्ने र हामीलाई नराम्रो पार्ने जुन प्रोपोगन्डाहरू फैलाइएको छ, भ्रमपूर्ण समाचारहरू फैलाएको छ, त्यो भनेको एकदम त्यो समाचारमा सत्यता छैन, तर भ्रमिक समाचार हो, त्यसको पछि नलाग्नुहोस् र देशको हितमा लाग्नुहोस् भनेर सुदन गुरुङले भनेका छन्। र अहिले मैले लिएको एक्सनहरू जुन छ, भ्रष्टाचारी बिचौलियाहरू र देशलाई नराम्रो पार्नेहरूलाई म पक्राउ गर्ने र हाई प्रोफाइल फाइलहरूमा पल्टाउनको निम्ति अघि बढेको छु। त्यस कारणले गर्दाखेरि देशमा अराजक मचाउने भ्रष्टाचारीहरू बिचौलियाहरूको मुटु कामेको कारणले गर्दाखेरि के कसरी हामी बच्न सकिन्छ, यो सरकारलाई कसरी बदनाम गर्न सकिन्छ र हामी कसरी कानुनबाट उम्कन सक्छौँ भनेर त्यो खेलहरू षड्यन्त्रहरू गरेका हुन्। तर उनीहरूको खेल र षड्यन्त्रहरू सफल नहुने भनेर गृहमन्त्री सुदन गुरुङले भनेका छन्।